वैदिक ज्योतिषमा नि केही ग्रह स्थितिहरू यस्ता हुन्छन् जसले डर र जिज्ञासा दुवै एकैसाथ पैदा गर्छन्। हो, त्यस्तै एउटा स्थिति हो जन्मकुण्डलीको सातौं भावमा शनिको उपस्थिति। यसलाई अक्सर गलत तरिकाले बुझिन्छ र धेरैले यसलाई एउटा ठूलो समस्याको रूपमा हेर्छन्। आजको यस विश्लेषणमा हामी यही जटिल विषयको गहिराईमा जानेछौँ र यसको वास्तविक रहस्य के हो त्यो खोतल्ने प्रयास गर्नेछौँ।
त्यसो भए के सातौं भावको शनि साँच्चै वैवाहिक जीवन र साझेदारीमा बाधा पुर्याउने एउटा श्राप नै हो त? वा यसभित्र कुनै यस्तो शक्तिशाली रहस्य लुकेको छ जसले व्यक्तिलाई सोच्दै नसोचेको उचाइमा पुर्याउन सक्छ? आज हामी यही विरोधाभासको पर्दाफाश गर्नेछौँ।
ल, अब गहिराईमा जाउँ है त। सबैभन्दा पहिले हामी ती सामान्य नकारात्मक धारणाहरूलाई हेरौँ जसले यो ग्रह स्थितिलाई यति धेरै भयभीत बनाएको छ। आखिर यो डरको स्रोत के हो त?
शास्त्रीय ग्रन्थहरू अनुसार सातौं भावको शनिले अक्सर विवाहमा ढिलाइ गराउने वा वैवाहिक जीवनमा एक प्रकारको असन्तुष्टि ल्याउने मानिन्छ। जीवनसाथी दुब्लो पातलो शरीरको हुन सक्ने र व्यक्ति स्वयं पनि केही कमजोर वा चिन्तित रहन सक्ने बताइएको छ। तर यो कुरा याद राख्नुपर्छ कि यी सामान्य फल मात्र हुन्। यिनमा बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको दृष्टि पर्यो भने ठूलो परिवर्तन आउन सक्छ।
अब यो चाहिँ निकै रोचक छ, किनकि यस विषयमा सबै प्राचीन ज्योतिषका आचार्यहरू एकमत छैनन्। उहाँहरूका विचारहरूमा जुन भिन्नता पाइन्छ त्यसले नै यो स्थितिको जटिलतालाई प्रष्ट पार्छ।
यहाँ हेर्नुहोस् त, कति ठूलो मतान्तर छ। एकातिर वराहमिहिर र मन्त्रेश्वर जस्ता आचार्यहरूले स्त्रीहरूबाट अपमान, चरित्रहीनता र गरिबी जस्ता एकदमै नकारात्मक फलहरू बताउनु भएको छ। तर अर्कोतर्फ चमत्कार चिन्तामणि जस्तो ग्रन्थले त राम्रा साथी, स्थिर धन र बुद्धिमान श्रीमती हुने जस्तो सकारात्मक पक्ष पनि देखाएको छ। यसले के स्पष्ट पार्छ भने एउटै नियम सधैँ र सबैमा लागू हुँदैन।
अहिलेसम्म हामीले केवल छायाको कुरा गर्यौं, तर ज्योतिषशास्त्र भनेको सम्भावनाहरूको शास्त्र हो। के होला यदि केही विशेष परिस्थितिमा यी सबै नकारात्मक फलहरू पल्टिएर एक शक्तिशाली वरदानमा परिणत हुन्छन् भने?
हो, यहीँनिर नै शनि ग्रहको वास्तविक रहस्य खुल्छ। केही खास ज्योतिषीय संयोजनमा यही डरलाग्दो मानिएको शनि एक किङमेकर अर्थात् राजा बनाउने ग्रहको भूमिकामा देखा पर्छ, जसले व्यक्तिलाई शून्यबाट शिखरमा पुर्याउने क्षमता राख्छ।
त्यो रहस्य हो शश महापुरुष योग। यो ज्योतिषशास्त्रका 5 सबैभन्दा शक्तिशाली राजयोगहरूमध्ये एक हो। जब शनि सातौं भावमा आफ्नै राशि मकर वा कुम्भमा वा आफ्नो उच्च राशि तुलामा बस्छ, तब यो दुर्लभ र शक्तिशाली योगको निर्माण हुन्छ। यो सामान्य नियमहरूको सबैभन्दा ठूलो अपवाद हो भन्दा पनि हुन्छ।
यो योग बन्ने बित्तिकै शनिको नकारात्मक प्रभाव लगभग समाप्त हुन्छ। यसले व्यक्तिलाई समाजमा उच्च पद, अपार सम्मान, नेतृत्व क्षमता र ठूलो प्रभाव प्रदान गर्छ। यस्ता व्यक्तिहरू कुनै गाउँ, सहर वा ठूलो संगठनका प्रमुख, न्यायाधीश, प्रशासक र एकदमै सम्मानित व्यक्तित्व बन्न सक्छन्।
ल, अब अर्को स्लाइडमा जाउँ र हेरौँ यो शक्तिशाली योगले विभिन्न लग्न भएका व्यक्तिहरूको जीवनमा कसरी काम गर्छ। लग्न अर्थात् जन्मको समयमा पूर्वी क्षितिजमा उदाउँदो राशि अनुसार यसको प्रभाव पनि फरक फरक हुन्छ।
जस्तै मेष लग्नका लागि शनि कर्म र लाभको स्वामी भएर सातौं भावमा उच्च हुँदा प्रबल राजयोग बनाउँछ, जसले धन र प्रतिष्ठा दुवै दिन्छ। वृष लग्नको लागि त शनि भाग्य र कर्म दुवैको स्वामी अर्थात् परम योगकारक ग्रह भएर सातौंमा बस्दा विवाह वा व्यापारिक साझेदारीपछि भाग्य तीव्र गतिमा चम्किन्छ। अनि तुला लग्नका लागि भने सुरुवाती सङ्घर्षपछि जीवनमा ठूलो र स्थायी सफलता हात लाग्छ।
र यो सफलता केवल पेसागत क्षेत्रमा मात्र सीमित हुँदैन है। सातौं भावको बलियो शनिले अक्सर व्यक्तिलाई आफ्नो जन्मस्थानभन्दा टाढा वा विदेशमा लगेर स्थापित गराउँछ, जहाँ उसले ठूलो सफलता र सम्मान प्राप्त गर्ने योग बन्छ।
तर शनिको वरदानसँगै केही जिम्मेवारी र सावधानीहरू पनि आउँछन्। अब हामी यसका मुख्य निचोड र सधैँ याद राख्नुपर्ने सावधानीहरूबारे चर्चा गरौँ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि शनिसँगै मङ्गल वा राहु जस्ता पाप ग्रहहरू छन् भने यसले जीवनसाथीको स्वास्थ्यलाई जोखिममा पार्न सक्छ। त्यसैले वैवाहिक सुखको अन्तिम निर्णय लिनुअघि शनिको बल र त्यसमा बृहस्पति वा शुक्रको शुभ दृष्टि छ कि छैन भनेर हेर्नु अनिवार्य हुन्छ। र सधैँ याद राख्नुपर्ने कुरा, शनिको सफलता सधैँ ढिलो भाग्योदय र कडा परिश्रमपछि मात्र प्राप्त हुन्छ।
यदि शनिले अशुभ फल दिइरहेको छ जस्तो लाग्छ भने शास्त्रहरूले केही उपायहरू पनि सुझाएका छन्। महामृत्युञ्जय मन्त्रको जप गर्ने, भगवान शिवको नियमित उपासना गर्ने र शनिबार खाँचोमा परेकाहरूलाई कालो वस्तुहरूको दान गर्नु सबैभन्दा प्रभावकारी उपायहरू मानिन्छन्।